राष्ट्रिय वाणिज्य बैंकको वित्तीय कारोबार यस वर्ष उल्लेख्य रूपमा फस्टाएको छ। बैंकले गत आर्थिक वर्षमा 4 अर्ब 55 करोड रुपैयाँ खुद मुनाफा कमाएको छ, जुन अघिल्लो वर्षको तुलनामा करिब 61% ले बढी हो। अघिल्लो वर्ष 2 अर्ब 82 करोड रुपैयाँ रहेको नाफा यसपटक झण्डै दोब्बर जस्तै बढेको बैंकको वित्तीय विवरणले देखाउँछ। नाफा मात्र होइन, बैंकको ग्राहक आधार पनि फराकिलो बन्दै गएको छ। सेवाग्राहीको संख्या 6% ले बढेर 49,14,250 पुगेको छ। हाल देशभरका 77 वटै जिल्लामा बैंकका 316 शाखा र 332 एटिएम सञ्चालनमा छन्। डिजिटल सेवाको पहुँच पनि उत्साहजनक रूपमा फराकिलो बनेको छ। हाल 20,80,000 बढी ग्राहक मोबाइल बैंकिङमा आबद्ध छन् भने 9,11,000 भन्दा बढीले डेबिट कार्ड र 2,600 भन्दा बढीले क्रेडिट कार्ड प्रयोग गरिरहेका छन्। डिजिटल कारोबार बढ्दै जाँदा सेवाग्राहीका गुनासो बैंकको चुनौतीका रूपमा देखिएका छन्। त्यसलाई सम्बोधन गर्न प्रविधि र डिजिटल सेवा थप मजबुत बनाउने काम भइरहेको बैंकले जनाएको छ।
महत्त्वपूर्ण कुरा के छ भने व्यक्तिहरू जो कारोबार गर्नुहुन्छ, जो खाता छ हामीसँग सबै बैंक तथा वित्तीय संस्थामा, उहाँहरू चाहिँ आफू सजग हुन एकदम जरुरी छ। यो मेरो कारोबार जेन्युन हो, जोसँग म गर्न लागिरहेको छु त्यो कारोबार चाहिँ उसले मागेको डेटा दिन जरुरी हो कि होइन, किनभने ब्याङ्कमा लिएर आएर राखेको पैसा भनेको एकदम सुरक्षित हिसाबमा राखेको पैसा हो। त्यसरी सुरक्षित हिसाबमा राखेको पैसालाई कसैले म तपाईँको केवाइसी दिन भर्नलाई यो विवरण दिनुहोस्, यो विवरण दिनुहोस्, तपाईँको पासवर्ड दिनुहोस्, त्यहाँ जुन ओटिपी आउँछ त्यो पासवर्ड दिनुहोस् भन्दा त्यसरी दिनु हुँदैन। उहाँले ब्याङ्कसँग पनि समन्वय गर्नु पर्यो, ब्याङ्कसँग आएर बताउनु पर्यो यस्तो यस्तो छ भन्ने। अब धेरै मान्छेहरू त्यो बताउँदैन, जब समस्यामा परिसकेपछि ब्याङ्कसँग आएर भन्नुहुन्छ। किनभने अहिलेको चाहिँ यस्तो छ कि अहिलेको यो इन्फर्मेसन टेक्नोलोजीको जमाना, को मान्छे कहाँ बसेर कसरी काम गरिरहेछ भने कसैलाई थाहा छैन।
आर्थिक वर्ष 2082-83 मा बैंकको खुद ब्याज आम्दानी 11 अर्ब 96 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष यस्तो नाफा 10 अर्ब 15 करोड रुपैयाँ थियो। त्यसैगरी सञ्चालन आम्दानी 13 अर्ब 18 करोड रुपैयाँबाट बढेर 15 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। निक्षेपमा 37% र कर्जामा 12% को वृद्धि भएको बैंकले जनाएको छ। सार्वजनिक तथ्याङ्कले बैंकप्रतिको ग्राहक विश्वास र लगानी क्षमता दुवै बलियो बन्दै गएको संकेत गर्छ। बैंकले युवा तथा महिला उद्यमीलाई लक्षित गरी सहुलियतपूर्ण कर्जा र शैक्षिक कर्जा जस्ता कार्यक्रम पनि सञ्चालन गरिरहेको छ, जसले आर्थिक सशक्तिकरणमा थप योगदान पुर्याउने विश्वास लिइएको छ।
यो राष्ट्रिय वाणिज्य बैंकले कति ठाउँमा त सरकारको उपस्थितिकै पनि काम गरिरहेछौँ हामीले, र हाम्रो लक्ष्य चाहिँ यहाँ आर्थिक गतिविधिलाई बढाउने, उत्पादनलाई बढाउने, हामीले रोजगारीका अवसरहरू बढाउने र यही देशमा केही गर्नुपर्छ र हामी यही देशमा गरेरै यो देशलाई चाहिँ उन्नति बनाउन सकिन्छ भन्ने काममा हामी लाग्नुपर्छ भनेर यहाँका सबै जति साथीभाइ हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले त्यो कुराको एउटा प्रतिबद्धता पनि गराएको छु कि हामी यही देशमा बस्ने हो, यहीँ गर्ने हो र यसैको लागि गर्ने हो र यसको उन्नति भयो भने मात्रै हाम्रो पनि उन्नति हुन्छ, नभए हुँदैन भन्ने हिसाबमा हामी काम गर्नुपर्छ भन्ने छ।
शाखा र एटिएमको परम्परागत सञ्जालसँगै डिजिटल सेवाको फराकिलो पहुँच, यी दुवै पक्षलाई सँगसँगै अगाडि बढाउँदै राष्ट्रिय वाणिज्य बैंकले आफ्नो प्रतिस्पर्धात्मक उपस्थिति थप बलियो बनाउने प्रयासमा जुटेको देखिन्छ। आगामी दिनमा यो वृद्धिको गति कायम राख्दै ग्राहकको विश्वास जित्न सक्ने हो कि होइन, त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।